के भएर चाहिँ यस्तो भएको भन्नु है?
यो खै के भएर त्यस्तो भयो, आफै त्यस्तो भएको सबै। यस्तो पनि छ हाम्रो, हामी यस्तोले गोरु जोत्छ। ए यस्तो छ, यसलाई यसरी लाउनुपर्छ। यो उहिलेको पुरानो दैलो सिस्टम। जमिन वन जङ्गल के भनेको अब लिम्बूले भन्छ कहाँ जाँदैछ भनेको अतिक बेग लेख बप्पे भन्छ। हो, अहिले नानीहरूलाई त्यो भन्यो भने के भनेको भन्छ। हो, अन्त त्यो छैन, अब त्यो हराउँदै गयो। होइन, हल्लिनु त हल्लिन्थ्यो होला। फुङफ्याक्ते स्योङस्योङ तुयेममा लाखिरो आल्ल कुखेममा भनेर हामी चाहिँ त्यस्तो गाउँथ्यौँ।
हाम्रो बोजूले यहाँनिर है मस्याम दाल बनाउनु भएको छ। बोजू यो पुरै लोकल होला, घरकै
हजुर, आफै छरेको।
आफै छरेको दाल हो।
भनेको नमस्ते नाति, मेरो नाम भक्तबहादुर लिम्बू, उपरनाकुङ
रनमाया।
रनमाया, रनमाया लिम्बू।
रनमाया लिम्बू लिम्बुनी। अब उहिलेको हेरी त अहिले त अब जुग पनि फेऱ्यो, मान्छे नि फेरेको होला नाति। अब अहिले उहिलेको जस्तो खान्की छैन। उहिले त फापर खान्थ्यो, गहुँ खान्थ्यो, कोदो खान्थ्यो, त्यहाँदेखि मकै पिसेर खान्थ्यो, लडुवा खान्थ्यो, पाक्पा खान्थ्यो, गिट्ठा खान्थ्यो, भ्यागुरो खान्थ्यो। त्यसरी खाएर उहिलेको मान्छे डह्रो हुन्थ्यो। अहिलेको नानीहरू चाहिँ पोल्ट्री हो नाति, पोल्ट्री अहिलेको चाहिँ। अब यहाँ त्यस्तो खाने छैन, अहिलेको नानीहरूले त्यो खाँदैन। यता हाम्रो अर्ग्यानिक खानेकुराहरू खाँदैन नानीहरू, खालि उनीहरू देशको खान्छ, उनीहरूदेखि आएको त्यस्तो मात्रै खान्छ। त्यसले गर्दाखेरि अहिलेको हाम्रो नानीहरू सब पोल्ट्रीहरू हो। अन्त पोल्ट्रीहरू हो, त्यसले गर्दाखेरि नाना किसिमको रोडा मार्की लाग्ने, त्यो नाना किसिमको रोग लाग्ने कारण चाहिँ त्यही हो। खालि त्यो प्लास्टिकको चिज बेसी खान्छ। अहिले बाग्रा निस्केको छ, आफ्नो गाउँको खेती किसान आफ्नो अर्ग्यानिक खाने छैन। मेरो त छ, मेरो त म त खेती गर्छु, नभएको दुई हाल तिन हाल म मकै छर्छु, खेती गर्छु। तर म नखाँदा भए पनि म त्यसरी खेती गर्छु। अहिले म 60 वर्ष पुग्यो। यो घर त 25-30 वर्ष भयो होला नाति।
तपाईँको
पर चङ्राङमा हाम्रो मेरो माइतमा चाहिँ छ उता।
अब यो घरको कुरा गर्दा नाति, यो घर मैले बनाइहिँड्दाखेरि चाहिँ यो अहिलेको जमाना जस्तो हुन्छ, यो ढुङ्गा चाहिँ 50 रुपियाँ गोटा पऱ्यो होला।
माइतमा चाहिँ
अब ढुङ्गा टाढो हो, ओसार्नु बोक्नु गर्दाखेरि चाहिँ 25 रुपियाँ गोटा पऱ्यो होला अहिले। त्यहाँ जम्मै जम्मै ढुङ्गा, यो रिङ्गै टक्क ढुङ्गै हो।
पुरै पुरै ढुङ्गाहरू हालेर बनाएको चाहिँ।
अनि त्यति बेलाको जमानामा चाहिँ मैले 1 लाख जस्तो गयो यो घर बनाउँदा।
यो घर बनाउँदा खर्च चाहिँ 1 लाख जस्तो गएको।
त्यति बेला यो।
हो, 1 लाख नाङ्गे भन्थे।
अनि यो माथि 300 किबी त्यो काठ मात्रै गएको छ, यो उँभो कटुस र उतिस 300 किबी जस्तो काठ गएको छ। तर यो मेरो यहाँ रहरले बनाएको थियो, तर यस्तो घर चाहिँ नबनाउनु रहेछ। अब चाहिँ म चाहिँ काबु भयो। यो हेर्दा मात्रै राम्रो देखेको नाति, यो भित्र जम्मै यो लिपेर मात्रै बाहिर मात्रै राम्रो देखेको कि भित्र त यस्तो जम्मै चुटेको छ।
फुर्त
यो त राम्रो नि, यो तातो, यो राम्रो,
तर अलिक लास्टिङ चाहिँ गर्दैन भने।
लास्टिङ चाहिँ भएन। अब किन लास्टिङ भने यो भुइँचाले हल्लाएर चाहिँ सब यस्तो चुटेको छ। त्यहाँदेखि पछि मैले मिस्त्री लगाएर मैले फेरि बनाएँ, बनाएर पनि त्यहाँदेखि पछि फेरि आफै सब त्यो ढुङ्गा यस्तो फुट्यो। फुटेर चाहिँ अहिले यो हेर्दा मात्रै राम्रो देखेको, लिपलाप गरेर मात्रै राम्रो भएको। अन्त त्यस्तो हो नाति। अब उहिलेकै कुरा गर्नुमा चाहिँ गर्नु पर्दामा चाहिँ अघि भने मैले त्यही अब अहिले त्यस्तै छ। अहिले अब कसैले कुनैले यहाँ मकैको भात पकायो भने कसैले खाँदैन। त्यो गिट्ठा भ्यागुर देख्यो भने मान्छे त्यसै तर्सेर भागिहाल्छ। हो, त्यो पक्पा भन्ने सायद त तपाईँले पनि देख्नु भएन होला। तपाईँको बाबाले चाहिँ होइन देखेन तपाईँको बाबाले।
यो तरुल त इस्कुसको तरुल हो, तर यो जुजु भएको यो खानु हुँदैन।
ए बुढो
यो इस्कुसको तरुल, यो घाट तरुल यो, तर अब यो नखाएर सब कुही गएको यो यस्तो हुन्छ। यो घाट तरुल, यो इस्कुस तरुल गाईलाई खले राखेको यो।
गाईको खले
गाई हाम्रो छवटा छ, एउटा दुन्दै त छ, छँदैछ, अन्त एक खाल दुई हाल गोरु छ।
अब आफै नगरी कसले गर्छ?
अन्त मेरो छोरा जेठा उपर छ, कान्छा यहाँ मुनि छ, साइला यहीँ अब मुसँगै छ।
ए
अन्त त्यस्तै छ अहिलेको परिवर्तन, अब त्यस्तै आएको छ। हामी हाम्रो भाषाबाट त खोइ मलाई त्यति याद छैन हौ नाति यसको त, आफै बुनेको, म आफै बुन्छु यो।
ए के अब ढाकी
यसो कुखुराहरू छोप्नु, यसो मसिनो तल्लाहरू छोप्नुको लागि बुनेको नाति यो।
टक्कै ढाकी है।
ढाकी मैले बुनेको, म आफै बुन्छु।
डोकोहरू सबै तपाईँले बुन्नुहुन्छ होला?
म अरू त म केही गर्नु जान्दिनँ, यस्तो ढाकी बुन्छु, डोको बुन्छु। यो डोको मैले बुनेको, यो ढाकी मैले बुनेको, सबै मैले गरेको। अन्त त्यस्तै छ हाम्रो सिक्किममा चाहिँ। सिक्किमभन्दा नि अब यो त माथि हिमालकै फेदीको कुरा हो।
सकेको?
चाहिँ के दैलै हो?
दैलै हो, दैलै हो। यो उहिलेको पुरानो दैलो सिस्टम।
अब यो सेडी पनि उहिलेको स्टाइलको है।
हजुर, खालि उहिलेकै हो। मैले एउटा घर चाहिँ मैले बनाइहालेँ उहिलेको जमानामा। यो मकै जम्मै मेरै हो, यो यिनीहरू जम्मै मेरो।
यो मकै एकै तालमा उम्रेको हो सबै।
हजुर हजुर, एकै सालको हो। ल यता नि हेर्नुहुन्छ भने यता नि कहाँ उहिलेको थितिरीति चाहिँ हाम्रो चप्रुङ हो, चप्रुङ हो नेपालीमा।
यो त
हाम्रो लिम्बू भाषामा चाहिँ यसलाई भनिन्छ के भन्छ,
के च्याप्रुङ पनि भन्ने कि होइन?
के भनिन्छ।
के
चप्रुङ चाहिँ नेपालीबाट हो, नेपालीबाट चप्रुङ भनिन्छ। लिम्बू भाषाबाट केलाङ भन्छ। ए केलाङ भनेको चाहिँ यस्तो हुन्छ।
यो चाहिँ पुरा केले बनिएको हुन्छ?
हजुर,
यो चाहिँ केले बनिएको हुन्छ सबै?
यो खोल्नुपर्छ, यो मुरा काट्नु पर्यो, यो खोल्नु पर्यो। यो छाला बाख्राको छाला हो। यो ताना चाहिँ अब खास त यो चाहिँ बेतले तान्नु पर्ने हो, तर यो चाहिँ नर्सुतले तानेको हो। यस्तो हुन्छ हाम्रो चाहिँ पक्का।
के भएर चाहिँ यस्तो भएको भन्नु है?
यो खोइ के भएर त्यस्तो भयो, आफै त्यस्तो भएको सबै। हेर्दा मात्रै राम्रो, यो जम्मै हेर्नुहोस् त।
यो मौरी पनि राखेको रहेछ नि, कति निकै भयो होला अझै त।
हजुर हजुर, यो मौरी राखेको त्यही 2 वर्ष जस्तो भएन, 2 वर्ष जस्तो। एकमा यस्तै छ जङ्गल, औल जस्तो होइन हाम्रो। अब लिम्बूको बारेमा त अब के भन्नु, अब अहिले नानीहरू आफ्नो भाषाबाट बोलायो भने के भनेको भनेर भन्नुहुन्छ। के भनेको, अब लिम्बूले भन्छ कहाँ जाँदैछ भनेको अतिक बेग लेख बप्पे भन्छ। हो, अहिले नानीहरूलाई त्यो भन्यो भने के भनेको भन्छ। हो, अन्त त्यो छैन, अब त्यो हराउँदै गयो। हामीले सुब्बाले भन्छ के गर्दैछ भन्यो भने अब हेमाजोनुको अबे भनेर भन्छ, थेनिके जोप्पे के गरेको भनेर भन्छ हाम्रो लिम्बू भाषामा। अनि कुखुरालाई भन्छ हुवा भनिन्छ, गाईलाई पित भनिन्छ, बाख्रालाई मेन्दाक भनिन्छ, अनि ओख्लीलाई सुमदाङ भनिन्छ, खोर्सानी कुट्नेलाई खोक्चुम भनिन्छ।
भन्नुहुन्छ
अब म चाहिँ भन्छु, अब नानीहरूले जान्यो, उनीहरूले बुझ्यो भने खास गरी पछ्याएर जानु हो।
उनीहरूले सिकेर आएको राम्रो हो, सिकेको राम्रो हो, उनीहरूले गरेको राम्रो हो, तर त्यो आफ्नो भाषा छाडेर त त्यो त हुँदैन। खास मेरो भनाइ र मेरो सोचाइले चाहिँ आफ्नो भाषा चाहिँ छाड्नु हुँदैन होइन। त्यो पनि नभएर आफ्नो भाषा नछाड्नु होइन, अर्को भाषा पनि सिक्नु। भाषा भन्ने चाहिँ जम्मै जानिराखेको छ भने आफूलाई राम्रो। हाम्रोमा छ जाँतो पनि छ मेरो ऊभित्र मकै पिस्नुको लागि जाँतो छ, यहाँ कहाँ राखेको छ, पिस्छ पनि, तर उचाल्न सक्दैन, यहाँ छ भित्र।
त कहिले पनि
हेरिदिउँ है।
हेरौँ, नेपालीमा जाँतो भन्छ, हामी लिम्बूले भन्छ लुम्सुङ, लुम्सुङ, अनि लुम्सुङ भनिन्छ।
लुम्सुङ,
अनि यहाँ चुला पनि छ, हुलुङ।
हुलुङ,
यस्तो पनि छ हाम्रो, हामी यस्तोले गोरु जोत्छ। ए यस्तो छ, यसलाई यसरी लाउनुपर्छ, गोरुलाई यसरी लाउँछ। अनि कुम पिल्स्यो भने यस्तो लुगा बाँधिदिनु पर्छ। अनि यस्तो पनि छ हाम्रोमा। हामी मकै खेती गर्छौँ,
गोरुदेखि लिएर है जोत्नु सबै आफै।
सब आफै गर्छौँ, आफै गर्छौँ।
मकै मात्रै खेती गर्नुहुन्छ कि अरू पनि केही?
मकै गर्छौँ, अलिअलि अलैँची गर्छौँ। अब अरू त अब जम्मै त छाडिहाल्यो, सबै त छाडिहाल्यो।
मामाहरूले।
अलिअलि अलैँची गर्छौँ, अलिअलि बेसी जस्तो म मकै खेती गर्छु। मेरो अहिले नभएको पनि 3 हाल 4 हाल जस्तो मेरो मकै खेती छ।
मकै
म मकै खेती गर्छु, अलैँची त्यति ध्यान दिँदिनँ म, मकैमा बेसी म ध्यान दिन्छु, खेतीमै म बेसी ध्यान गर्छु। म त्यो खास चाहिँ अब म चाहिँ मेरो मनमा चाहिँ सोचाइ चाहिँ मेरो के छ, अब बाहिरको चिज नखाएर चाहिँ आफ्नो आफूले गरेको आफ्नो अर्ग्यानिक खाएर चाहिँ गरौँ भन्ने चाहिँ मेरो मन चाहिँ त्यस्तो छ। तर अब मिलिँदैन त्यही चाहिँ आज नात्ना नात्नी छोरा छोरीलाई अब मान्दैन त। अन्त हो त्यसले गर्दाखेरि चाहिँ अब अहिले सबै त्यस्तैमा छ, अब अनलाइन सिस्टम छ अहिले, उहिले त त्यस्तो थिएन। अन्त त्यस्तै छ हाम्रो बस्तीमा। यो ठाउँलाई भन्छ उप्पर नाकुङ भनिन्छ। मेरो नाम भक्तबहादुर लिम्बू हो, याक्थुङबा हो। होइन, हल्लिनु त हल्लिन्थ्यो होला।
यस्तो है
अब के गाना चाहिँ कस्तो गाइदिनु त गाउँथ्यो, अब यस्तो गाउँछ हामी, फुङफ्याक्ते स्योङस्योङ तुयेममा लाखिरो आल्ल कुखेममा भनेर हामी चाहिँ हो त्यस्तो गाउँथ्यौँ।
जङ्गल।
यो चाहिँ अब फुल फुल्यो एकदम यस्तो झुम फुल फुल्यो हो, फुल फुल्यो फुल्यो। अब त्यो फुल फुलेको जस्तै हामी पनि अब नाचेर रमाइलो गरौँ, मजा गरौँ, हाँसौँ बोलौँ भन्ने कुरा यो चाहिँ हाम्रो चाहिँ त्यस्तो आउँछ।